नमस्ते। आज हामी गिबिना मगरको जीवनकथा फरार सपनाहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ। साइग्रेस अफिसियल युट्युब च्यानलमा प्रस्तुत यो अन्तर्वार्ता हेर्दा उहाँको यात्रा साँच्चै नै अलि फरक छ।
हो नि, रुकुमको त्यो द्वन्द्वकालको अभावबाट सुरु भएर सामाजिक अभियन्ता बन्नु अनि फेरि जीवनले एउटा भयानक मोड लिनु, यो कथामा धेरै पत्रहरू छन्।
एकदम। सुरु गरौँ उहाँको त्यो प्रारम्भिक जीवनबाट। रुकुममा जन्म, त्यो पनि द्वन्द्वको बेला, गरिबी, पढ्न नपाउने अवस्था।
निकै कठिन थियो होला। अनि परिवार पोखरा सर्यो, त्यो पनि लगभग खाली हात नै। बुवाले फर्निचरको काम गर्ने, आमाले त झन् अर्काको खेत अधिया कमाउनेदेखि माटोको कामसम्म के के मात्रै गर्नु भएन रे।
कस्तो सङ्घर्ष है। अनि गिबिनाजी आफै चाहिँ सरकारी स्कुलमा पढ्नुभयो, तर भाइलाई बोर्डिङ पढाउँदा समाजले कुरा काट्थ्यो रे।
हो, त्यो बेलाको सामाजिक सोच नै त्यस्तै थियो सायद। एउटै कोठामा बस्ने, बिजुली पानी छैन, अनि त्यो सडक बत्ती हुने होमवर्क गरेको कुराले त उफ, त्यो बेलाको अभाव झल्काउँछ।
तर मलाई अचम्म के लाग्यो भने त्यस्तो अभावमा पनि उहाँमा त्यो के अरे उद्यमशीलताको सोच कसरी आयो? इस्कुस बेच्ने, बैयर बेच्ने।
हो त नि, सानैमा इस्कुस बेचेर लुगा किन्छु भन्ने सोच, बङ्गुरको दाना त्यो लड्डु जस्तो बनाएर बेच्ने अनि पैसा जम्मा गर्ने, र त्यो पैसाले पनि फेरि आमा खुवाउने औँसीमा वा जन्मदिनमा अरूलाई सहयोग गर्ने।
ए, यो त पैसा कमाउने मात्र भएन, सेवा भाव पनि देखियो नि सानैदेखि।
एकदम, अभावले नै सायद उहाँलाई सृजनाशील र समाधान खोज्ने बनायो कि।
अनि एसएलसी फर्स्ट डिभिजनमा पास गर्नुभयो, त्यसपछि त अर्कै बाटो लाग्यो जीवन, होइन?
स्वयंसेवा गर्नुभयो, स्कुलमा पढाउन थाल्नुभयो, अनि टिकटकतिर लाग्नुभयो, त्यो पनि विद्यार्थीहरूले नै हौसला दिएर रे।
अनि एउटा भिडियो भाइरल भयो, होइन त?
हो, त्यो भाइरल हुनु सायद संयोग थियो होला, तर त्यसले एउटा प्लेटफर्म दियो।
अनि त्यही प्लेटफर्म प्रयोग गरेर फाउन्डेसन खोल्नुभयो, गिभना हेल्पिङ ह्यान्ड्स।
हो, त्यही। अनि टिकटक लाइभबाटै बिरामीहरू, खास गरी किडनी प्रत्यारोपणका लागि सहयोग जुटाउन थाल्नुभयो। अनि चेलीबेटी बेचबिखन विरुद्ध पनि बोल्नुभयो। देविका भन्ने नानीलाई उद्धार गरेर आफैले पाल्नुभयो।
सामाजिक काम त छँदै थियो, व्यक्तिगत जीवनमा पनि टिकटकबाटै।
बेलायती सैनिकसँग सम्बन्ध सुरु भयो।
त्यो पनि अलि अनौठो नै छ। 4 वर्ष लामो दूरीको सम्बन्ध, म्यासेज, भिडियो कल, सुरुमा त बोल्न पनि हिचकिचाउनुहुन्थ्यो रे।
अनि 4 वर्षपछि विवाहको निर्णय परिवारले मान्यो त?
परिवार, खास गरी आमा निकै खुसी हुनुभएको थियो रे। तर गिबिना आफै चाहिँ त्यो दाइजो प्रथा, विवाहको फजुल खर्चप्रति अलि असन्तुष्ट हुनुहुन्थ्यो।
प्रगतिशील सोच रहेछ।
हो, तर विडम्बना हेर्नुहोस् न, विवाह भयो, खुसी मनाउँदै गर्दा विवाहको 7 दिन पनि नपुग्दै आमा बित्नुभयो ट्रक दुर्घटनामा।
एउटै घरमा, कस्तो भयानक। आमाको मृत्युको
अझै सकिएको थिएन, भोलिपल्टै कान्छो भाइले आमाको वियोग सहन नसकेर होला आत्महत्या गरे। हे भगवान, एकै पटक आमा र भाइ। त्यो अडियो सन्देश छोडेको कुराले झनै मनै कटक्क खान्छ।
हो नि, परिवारका सदस्यहरूलाई सम्बोधन गरेर छोडेको रे। त्यो पीडा कति गहिरो थियो होला। यो घटनाले मानसिक स्वास्थ्यको महत्व पनि देखाउँछ।
साँच्चै अकल्पनीय पीडा। यस्तो अवस्थामा मान्छे कसरी सम्हालिन सक्छ होला र?
निकै गाह्रो भयो होला, तर श्रीमान र परिवारको बलियो साथ थियो रे। अनि उहाँ आफैमा पनि एउटा अठोट थियो। अब बुवा, भाउजू, सानो भतिजो अनि देविका सबैको जिम्मेवारी उहाँ माथि आयो।
व्यक्तिगत दुःख भुलेर फेरि त्यो जिम्मेवारी काँधमा लिनु सानो कुरा होइन।
होइन।
गिबिनाको कथाले साँच्ची नै धेरै कुरा सोच्न बाध्य बनाउँछ। एकातिर त्यो अथाह दुःख र सङ्घर्षबाट उठेर सेवा गर्ने प्रेरणा छ। अर्कोतिर जीवन कति अप्रत्याशित छ, खुसी कति क्षणिक हुन सक्छ भन्ने यथार्थ पनि छ।
हो।
यसले एउटा प्रश्न पनि उब्जाउँछ।
के प्रश्न?
यस्तो चरम व्यक्तिगत विपत्ति र बढेको पारिवारिक जिम्मेवारी बोकेर त्यो सुरुवाती सामाजिक सेवाको भावनालाई कसरी निरन्तरता दिन सकिन्छ होला?
एकदमै सान्दर्भिक प्रश्न। गिबिनाका ती फरार सपनाहरू अब कुन बाटो लाग्छन् होला? यो उहाँको मात्र होइन, सायद हामी सबैले अलि गम्भीर भएर सोच्नुपर्ने विषय हो।